अहिले हाम्रो ब्याङ्किङ सेक्टरको सबभन्दा ठुलो चुनौती, मतलब एग्रिगेटमा हेर्दाखेरि, चुनौती डिटेलहरूमा हेरेर होइन कि एग्रिगेटमा तपाईँहरूले पठाएको नम्बरहरूबाट हेर्दाखेरि क्लियरली एनपिएलको राइज भएको छ र त्यो पनि दुईवटा सेक्टरबाट चाहिँ हामीलाई प्राइमेरी अगाडिदेखि नै आएको चुनौती चाहिँ एउटा एग्रिकल्चर लोनको एनपिएलको राइज भयो र अर्को चाहिँ एसएमइसहरूको। त्यो दुइटै किन मलाई वरि गर्छ भने जस्तो तपाईँ 3 करोड रुपियाँ कुनै एसएमईलाई दिनुभएको छ, त्यसले राम्रो सक्सेसफुल भयो भने 10 करोड रुपियाँ बनाउँथ्यो होला सम्पत्ति, जसले चाहिँ नम्बर अफ मिलियनरहरूको सङ्ख्या बढाउँछ, मिडल क्लास मान्छेहरूको सङ्ख्या बढाउँछ, होइन, कन्ट्रीलाई एकदम स्ट्रङ गराउँछ भनेर मिडल क्लासहरूको स्ट्रेन्थमा जाओस् भन्ने हो हाम्रो चाहना। ऊ फेल भइदियो भने फेरि ऊ त्यो मिडल क्लासबाट तल्लो क्लासमा जान्छ, त्यसले समस्या के ल्याइदियो भने हाम्रो इनइक्वालिटी बढाउँछ कि भन्ने भयो। त्यसो भने ब्याङ्क लोनहरूमा कन्सन्ट्रेसन भएको कुराहरू हामीले गरिराखेकै छौँ। के भन्दाखेरि सकेसम्म एसएमई लोनहरू सक्सेसफुल होस् र कन्ट्री स्ट्रङ हुँदै जाओस् भन्ने हाम्रो जुन चाहना हो, ठ्याक्कै त्यसको अनुकूल रिजल्ट आइराखेको छैन। त्यो भएर चाहिँ त्यसमा हामीले कामहरू गर्नुपर्ने छ। अघिल्लो मोनिटरी पोलिसीमा एकदम क्विक गरेको चाहिँ एउटा के थियो भने कृषिको नार्कहरूसँग मिलेर कुरा गरौँ भन्ने भयो। कृषिमा चाहिँ एटलिस्ट माटो सुहाउँदो होइन, मार्केटसँग कुरो बुझेर लोन लिइराखेको छ कि कृषि लोन भनेर फेरि विदेशै जानलाई पैसा गइरहेको छ भन्ने कुरोमा चाहिँ भयो। अर्को एउटा मेजर इन्साइट हामीलाई के थियो भन्दाखेरि हामीले माटो खेलाउनलाई पैसा ऋण दिइरहेका छौँ कि कागज खेलाउनलाई भन्ने भयो। जो मान्छे ल्यान्डको ओनर छ ऊ त्यहाँ बसिरहेको छैन, जो मान्छे बसेर खेती गरिरहेको छ, जसलाई इन्सेन्टिभ चाहिएको छ, उसँग ल्यान्डको कागजात छैन। अनि यो अवस्थामा चाहिँ हामीले सर्टेन कुराहरू, यो वेस्टर्न नेपालको मेन एक्सपिरियन्स त्यो थियो। त्यस्तै गरेर अर्को चाहिँ के भने हाइवेहरू बनाएको छ, नाइस हाइवेहरू छ, नाइस हाइवेको छेउमा चाहिँ एकदम बेसिक खालको होटेल्सहरू बनिरहेको छ। जस्तो इभन तपाईँको पोखराबाट बागलुङ जाँदाखेरिको बाटोहरू हेर्दाखेरि पनि त्यो इक्जाम्पलहरू देखिन्छ। तिनीहरूको अलिकति 10 लाख रुपियाँ अलिकति एडिसनल हामीले इन्भेस्टमेन्ट गऱ्यो भने they can charge more, होइन। सो एसएमइजहरूको जुन ग्रेजुएसन हुनुपर्ने थियो, यस्तो टुरिज्म रोडहरूमा भएको एसएमइजहरूको त्यो देखिएन। त्यसको लागि चाहिँ हामीलाई अर्को गभर्मेन्ट निकाय जस्तो डिएफटिक्युसीहरू जस्तो उनीहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ। उनीहरूले केही प्रमाणीकरण गराउनु, केही क्वालिटी स्ट्यान्डर्ड सेट गरून् र होटेलहरू रेस्टुरेन्टहरूको सर्टेन क्वालिटीमा बनाइदियो भने त्यहाँबाट इन्कम बढी आउला, बढी चार्ज गर्लान् मान्छेहरूले, होइन। तर यहाँ चाहिँ रेस्ट टु बटम हो, सबभन्दा सस्तो कसले चार्ज गर्ने, त्योबाट चाहिँ हामीहरू बढी गाइडेड भइरहेको जस्तो देखियो। त्यसले चाहिँ रोडमा हालेको इन्भेस्टमेन्टबाट जुन रिजल्ट आउनुपर्ने थियो, टुरिज्मको जुन बेटरमेन्ट हुनुपर्ने थियो, त्यो भएन कि भन्ने हो। तर एनिवे, तर मेन कुरा के भन्दाखेरि एनपिएलको यो दुईवटा सेक्टरहरू जुन चाहिँ ग्रो गरे भए कन्ट्री जनरली माथि जान्थ्यो, होइन, तपाईँको रोबस्ट मिडल क्लासहरूको सिर्जना भइरहेको थियो, त्यो भएन भन्नेमा हामीलाई छ परेको छ, होइन। त्यसको ग्रो गराउन सजिलो छैन, तर ग्रो गरेको भए हाम्रो नम्बर अफ मिलियनरहरूको सङ्ख्या बढ्थ्यो भन्ने भयो, होइन। त्यसले गर्दाखेरि एउटा त्यो इस्यु छ। त्यसमा के के फ्याक्टरहरू पछाडि छ भनेर हामीले हेर्न जरुरत भएको छ। माइक्रो फाइनेन्स इन्स्टिट्युटहरूको कन्ट्रिब्युसन के छ, त्यसबाहेक हामी आफैले लोन दिने हाम्रो म्यानेजरहरूको इन्टिग्रिटी के छ, हामीले के भनेर केमा दिएका छौँदेखि लिएर सबै कुरा हेर्न जरुरत भइरहेको छ। सो होइन, will look at that है। अहिले चाहिँ राष्ट्र ब्याङ्कको हाम्रो छलफलको एउटा मेजर पोइन्ट पनि त्यो पनि छ, होइन। मतलब ब्याङ्कहरूको आफ्नै प्र्याक्टिसेसहरू के छ, त्यसलाई कसरी इम्प्रुभ गर्ने र कसरी रिजल्ट निकाल्ने, होइन। तर मेनी फ्याक्टर्स, धेरैवटा फ्याक्टरले यसलाई बिगारे जस्तो लाग्छ मलाई। त्यसपछि अर्को लोन लस प्रोभिजनहरूको इस्यु पनि अब सिरियसली आइरहेको छ। अब हामीले धेरै छलफल गर्ने मध्ये एउटा त्यो भयो, त्यो धेरै कडा गरिरहेका छौँ कि ब्याङ्कहरूलाई यताबाट पनि च्यापेर यताबाट पनि च्यापेर हामीले अप्ठ्यारोमा बनाएको छौँ कि भन्ने कुरो पनि एकपटक रिभ्यू चाहिँ गरौँ भन्नेमा छौँ हामीहरू, होइन। अरू कन्ट्रीहरू, अघि उहाँले पनि भन्नुभयो, अरू कन्ट्रीहरूसँग एटलिस्ट तिनीहरूभन्दा एकदमै कडा पोलिसीहरू लिएर आउनु पऱ्यो भने त्यसको पछाडिको ऱ्यासनल पनि रिभ्यू गरौँ, किन लिएर आएको छौँ, होइन। त्यत्तिकै कडा कडा गरेर मात्रै फेरि ब्याङ्किङ सेक्टर पनि जाँदैन, यता पनि कडा गर्ने उता पनि कडा गर्ने भनेर त्यो गर्दाखेरि नहोला भन्ने छ। त्यो एउटा रिभ्यूको गुन्जाइस भएको ठाउँ भएको छ। थर्ड सबभन्दा ठुलो इस्यु चाहिँ ब्ल्याकलिस्टको भएको छ, होइन। अहिले हामीसँग अलमोस्ट 1.5 लाख मान्छे नै ब्ल्याकलिस्टमा पर्न थालिसक्यो। चेक बाउन्स नै क्रिमिनलाइज गरिरहेका छौँ हामीले। त्यसले समस्या के भइदियो भने हाम्रो एक त तपाईँको अब होइन, तपाईँ लोन एकाउन्ट्सहरू कति 19 लाखवटा छ लोन एकाउन्ट्सहरू। यदि एकजना मान्छेको I don't know around 2 जति एभरेज लोन एकाउन्ट छ भनेर जसले लोन लिइरहेको छ उनीहरूमध्ये, होइन, छ भनेर हेऱ्यो भने अराउन्ड 10 लाख एन्टरप्रेन्योरहरू छ जसले बोरो गरिरहेको छ हाम्रो देशमा। त्योबाट तपाईँहरूले यत्रो लोन दिनु परिरहेको छ। त्योमध्ये हामी चाहिँ मान्छेहरूलाई स्वाट स्वाट होइन, फेरि चेक त मेरै कतिवटा बाउन्स भएको थियो होला पहिला पिएचडी स्टुडेन्ट हुँदाखेरि, होइन। तर चेक बाउन्स भने के भने कहिले थाहा नै हुँदैन कति रुपियाँ छ भनेर पनि गरिन्छ। इमिडिएटली क्रिमिनलाइज गर्न कतिको जरुरत हो, होइन। अरू देशमा के छ, फाइन तिरेर हुने हो कि?
होइन, कतिजनालाई क्रिमिनलाइज गर्ने हो भन्ने कुरो चाहिँ we have to really look at it, होइन। कुन कुन लिमिटमा गएपछि यो क्रिमिनल एक्टिभिटी हो, कुन लिमिटमा गएपछि यो जस्ट केयरलेसनेस हो, यसलाई चेन्ज गर्न सकिन्छ, होइन। त्यो चाहिँ हामीले अलिकति रिभ्यू गर्नुपर्ने देखिएको छ। तर 1.5 लाख 1.5 लाख मान्छे, 10 लाख मान्छेले एन्टरप्रेनर होला यो देशमा, 1.5 लाख मान्छे ब्ल्याक लिस्टमा राखेपछि कर्जाको डिमान्ड नबढ्नु एउटा त्यो फ्याक्टर हो कि जस्तो देखिरहेको छ, होइन।